लामो समयदेखि नेपालमा गाँजा प्रतिबन्धलाई अलिक वैध गर्नुपर्छ भन्ने। अब सरले यसको बारेमा केही अरू अध्ययन केही भएको छ डिटेल? उदाहरणको लागि कति उत्पादन हुन्छ नेपालमा, मान्छेको कति पैसा कमाउन सक्छन्, अब देशले कति कमाउन सक्छ भन्ने के अध्ययन भएको छ?
यो अलिकति अवैध भएको हुनाले धेरै मान्छेले यसलाई खुलेर कसैले गएर अहिले त बरु 1-1.5 वर्षदेखि मान्छे गाँजामा यसरी बहस गर्न थालेको छन्। यसलाई एक किसिमको ट्याबु स्टिगमाबाट मुक्त हुँदैछ। नेपालको गाँजाप्रतिको नकारात्मक धारणा विश्वभरि नै र नेपालको नकारात्मक धारणा सबभन्दा ठुलो अभिशाप हो। तपाईँले कोकेनलाई हेरोइनलाई त्यति नकारात्मक मान्नु भएन, तर गाँजालाई त्यति नकारात्मक मान्छेलाई गजडी भनिदिने के भयो? रक्सीलाई पनि तपाईँ नकारात्मक जड्या त भन्छौँ हामी, तर जड्या त सबै हो नि, कुनै न कुनै काममा सबै खान्छन्, रमाइलो एक इन्टरटेनमेन्टलाई खान्छन्, साथीभाइसित बसेर खान्छन्। अब एक्लै जतिखेर पनि खाइरहनुपर्छ त्यो एडिक्ट भयो होइन, साथीभाइ बस्छ त्यो इन्टरटेनमेन्ट भयो। गाँजा पनि ठ्याक्कै त्यही हो, तपाईँ साथीभाइ बसेर खानुहुन्छ इन्टरटेनमेन्ट भयो। अब बेलुका एक्लै बसेर खानु त्यो पनि हुन्छ केही हदसम्म। अब सधैँ खानुहुन्छ भने फेरि तपाईँलाई एडिक्सनमा जाला। एडिक्सनका पनि तिनीहरूको एडिक्सन जस्तो एडिक्सन होइन, त्यो एडिक्सनै होइन भन्छ अहिलेको मेडिकल साइन्सले। त्यस कारण के भने अध्ययन केही भएको छ भने अध्ययन भएको छ, तर कसैले यो वैज्ञानिक अध्ययन चाहिँ भएको छैन। अब एनेक्डोटल कसैले के भयो स्टडी गर्यो, कसैले कहाँ गर्यो, कसैले कुनै बिरामी गर्यो। अहिले अनुमान के छ भने नेपालको अहिले भर्खरै यो गाँजामै बिजनेस गर्नुहुन्छ पवनराज जोशी, उहाँले मलाई जिम्मा कति सही हो होइन, अस्ति राम्रै नै मिडियामा आइरहेछ, मलाई जिम्मा दिनुहोस् होइन, म सरकारलाई 6 खर्ब वार्षिक रोयल्टी बुझाउँछु। 6 खर्ब रोयल्टी, बिजनेस कतिको होला? रोयल्टी ल 25% मान्यो भने पनि 75% अरू भयो भनेपछि 6 चौको 24, 24 खर्बको बिजनेस छ भन्ने उसले उहाँको कुरा कति अध्ययन गरेर भएको कुराहरू। तर त्यो पनि एउटा के हो भन्दा 6 खर्ब रुपियाँ राज्यले 6 खर्ब रुपियाँ वार्षिक राजस्व पाउँछ भने आधा 50 वर्षसम्म 6 खर्ब प्रति वर्ष कति टुट्टा गइसक्यो होला। हामीले त्यहाँ झगडा गरिरहेको छ, जम्मा 3-4 खर्ब हो हाम्रो विकास बजेट। तपाईँले विकास बजेटको लागि जुन लोन लिइरहेको छ त्यसको पनि 80% विदेशी लोन हो। यो तलब सलब यताउता खर्चहरू चाहिँ हाम्रै हो, भन्सार सन्सार लगाएर कर सर भ्याट स्याट लगाएर हामीसित चुसेको छ। जुन विकास भनेर आइरहेको छ नि ठोस विकास छ नि त्यो विदेशी पैसा होइन। अब त्यसको लागि हामी कति शर्त स्वीकारेका छौँ, कति प्रताडना सहेका छौँ, कस्ता कस्ता शर्तहरू छन् हेऱ्यो भने हामीलाई सोभरेन राष्ट्र होइन जस्तो किसिमका शर्तहरू छन् त्योभित्र जाँदा। तर के गर्नुहुन्छ, आफूले गर्न नसकेपछि त मागेर लिनै पर्यो। पछि बिस्तारै बलियो होला र अरू देशले पनि लोन लिएको छ, गरेको छ, आफू बलियो भएपछि तिर्छ भनेर जाने भयो भने 6 खर्ब वार्षिक पैसा आउने भए नेपालले कसरी भिख माग्नुपर्छ? त्यो त राजस्व कुरा हो। बिजनेस कत्रो होला, इम्प्लोइमेन्ट कत्रो होला देशको, त्यसले गर्दा अब स्पिल ओभर इफेक्ट होइन, अरू साइड इफेक्ट ऊहरू के भन्छ प्रभावहरू के होला, वातावरण कसरी स्वच्छ होला, हरियाली कसरी होला, त्यसले जुन चेन असर ल्याउँछ, पैसाको मात्रै कुरा भएन। मान्छेहरूमा एक किसिमको चाहिँ सारा फाँटहरू हरियो भने के होला, त्यो हरियो फाँटबाट त्यहाँ निस्किने लोक्ताहरू रेसाहरूबाट कपडा बनाएर संसारभरि नेपालले गाँजाको कपडा एक्सपोर्ट गर्दा के होला होइन? त्यसको दानाबाट त एकदमै भ्यालुएबल छ, ओमेगा 3 ओमेगा 6 छ त्यसको बिउ। त्यो अहिले पो यसको विरोध गर्यो लाग्छ कि मान्छेलाई थाहा पनि छैन दानाबाट पातबाट लाग्दैन भन्ने। मान्छेले जे पनि गाँजा भनेपछि परेबाट लाग्छ कि जसो गर्छ, त्यस्तो त हुँदैन, त्यसमा फुल लाग्छ होइन। यो कारणले गर्दाखेरि यस्तो स्टिगमा भयो, यस्तो ट्याबु भयो कि यसले अध्ययन गर्ने हामी अब चाहिँ अध्ययन गर्नुपर्छ भने रिसर्च भइसकेका चिजहरूलाई नेपालले युज मात्रै गर्ने, त्यो उसको युटिलाइजेसन गर्दा पनि नेपालले खेती गर्न सक्ने भयो, यसका पचासौँ हजार प्रोडक्ट निस्किन्छ, त्यो उत्पादन गर्न सक्ने भयो। त्यसपछि कम्पाउन्ड्सहरू एक्सट्र्याक्सन गरेर मेडिसिनल कम्पनीहरूलाई दिन सक्ने भयो। र पनि केही कम्पनीहरू नेपालमा ल एक्सपोर्ट गर्न मिलेन भने ती कम्पनीहरू नेपालमा आएर यहीँ खोल्छन्, फाइजरले यहीँ खोल्ला, अरू अरू कम्पनीहरू छन्, थुप्रै कम्पनी इन्डियामा पनि छन्। ती कम्पनीले त गाँजा आखिर उनीहरूको काम त गाँजा होस् कि जे होस् कि औषधि बनाउने हो होइन। अब औषधि बनाउने रिसर्च गरेर ठिक हुन्छ भने त जेको पनि औषधि बनाउँछ नि त। अब यहीँमा खोल्ला रे ल एक्सपोर्ट गर्न मिलेन गाँजा र गाँजा बनेन भने यहाँ फिनिस गुड्स त यहाँ एक्सपोर्ट गर्न पाइन्छ। यहाँ त ठुलो सम्भावना छ नि। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट पनि सम्भावना छ, इम्प्लोइमेन्ट पनि सम्भावना छ, हाम्रो गाउँघर सबै हराभरा हुने सम्भावना छ। माइग्रेसनको अब रिभर्स हुन्छ, किनभने होला केही जाने आउने त चलिरहला, तर चाहिँ के हुन्छ भने त्यो अवसर नपाएर माइग्रेट भएकाहरू धेरै छन् नि। हरेक ठाउँमा एउटा चाहिँ भनौँ न 7 प्रदेशमा 7वटा विषयमा गाँजाको मेन प्रडक्टलाई 7 ठाउँमा स्पेसलाइजेसन गर्ने हो भने, त्यस अनुसारको रिसर्च गर्ने हो भने, त्यस अनुसारको त्यहाँका कलेजहरूमा एउटा कोर्स बनाएर पढाउने गर्ने भने अनि त हामीले यहाँ मात्रै गर्दैन, विश्वभरिलाई हामीले गाँजा ज्ञान दिन सक्छौँ।
पनि यसले त पर्यटनको विकास पनि हुने भयो।
पर्यटन अब एकदम, अब आन्तरिक पर्यटन त हामी अरू अरूले हेरिरहेको छ, बाह्य पर्यटन पनि के भने उनीहरू यहाँ आएको आनन्दले दिन बिताउन आएको, यहाँ कुनै अरू तपस्या गर्न खासै आएको होइन। जहाँ पुग्यो भने यहाँ झन् स्टे गराउने। अहिले पनि पर्यटकहरू गाउँघरमा जाने पर्यटक सबैले गाँजा खान्छ भने के बुझिन्छ भने यदि हाम्रो आफ्नो अर्थतन्त्र केले टिकेछ भन्ने हेरौँ पहिला। नेपालको अर्थतन्त्र केले टिकेछ भने नेपालको अर्थतन्त्र पर्यटन हो। ख्याल गर्नु पऱ्यो, पर्यटन हो यो, यसको सम्भावनै पर्यटनमा छ बढी। अब पर्यटनसित जोडिके पर्यटन हो त सबै पैसा बाहिरबाट, सबै कुरा बाहिरबाट आयात गर्ने अनि पैसा जति बाहिर जाने पर्यटन, त्यस्तो पर्यटन त होइन। हामीले त हाम्रो प्रोडक्सन, हाम्रो उत्पादन, हाम्रा वस्तुहरू कुराको बढीभन्दा बढी खपत गराउन सक्यो भने त्यो पर्यटनको फाइदा भयो नि त। त्यस कारण यो तपाईँको गाँजा क्षेत्र पनि कस्तो भने हाम्रो मौलिक रैथाने ओरिजिनलै हुन्छ कि यसमा केही कुरा विदेशी चाहिँ रहँदैन।
यति भनिरहँदा फेरि हामीले गाँजालाई मात्रै धेरै प्रमोसन गरे जस्तो होला। सरले सुरुमै भन्नुभयो रेगुलेसन चाहिन्छ भनेर, कुन लेभल रेगुलेसन आवश्यक ठान्नुहुन्छ सरले चाहिँ?
अनि रेगुलेसन भनेको के हो, लाइसेन्सिङमा हो, अनि त्यसको मोनिटरिङ, लाइसेन्स अनुसारको भयो कि भएन, अनि क्वालिटी भयो कि भएन, तिन चिजै हेर्नु पऱ्यो। कानुन अनुसार गरे गरेन, कानुन अनुसार खुले लाइसेन्स के भन्छ बिजनेस सुरु गरे कि गरेन, बिजनेसमा चाहिँ कानुनमा जे प्रस्ताव छ त्यो अनुसार भयो कि भएन, उत्पादित वस्तु क्वालिटीको भयो कि भएन, यो हो रेगुलेट गर्ने जम्मा।
ओके।
अब सरकारले के गर्ने, सरकारले यसलाई अर्थतन्त्रको ब्याकबोन मान्छ कि मान्दैन? मान्छ भने पोलिसी हेर्दा यसमा के इन्सेन्टिभ दिनुहुन्छ? विदेशी इन्भेस्टरहरू नेपालमा आउँछ भने के इन्सेन्टिभ दिनुहुन्छ? तपाईँ निर्यात गर्नेलाई विदेशी निर्यात गर्ने पनि विदेशी मुद्रा आर्जन गर्ने, विदेशी मुद्रा त डेभलपिङ कन्ट्रीको त सबैको लागि त एकदम ठुलो स्रोत हो, चाहिन्छ नै त्यो हो। त्यो आयात गर्छ भने के छुट दिने? यसका चाहिँ करोडौँ पर्ने इक्विपमेन्टहरू चाहिन्छ, त्यो ल्याब मेसिन्सहरू चाहिन्छ होइन, त्यसको लागि तपाईँले के छुट दिनुहुन्छ? यो कुरा पोलिसीबाट गाइड गरिदियो भने अनि यसमा यो एउटा बिजनेसको सेक्टर हो, यो कानुनको प्रतिबन्ध फुकाएको कुरा मात्र भएन। प्रतिबन्ध फुकाउनुहोस् नफुकाउनु इलिगली भइरहेछ। अनुमान के छ भने अहिले वार्षिक 50 अरब रुपियाँ बराबरको नेपालबाट गाँजा तस्कर भएर बाहिर जान्छ। युरोप अमेरिका संसारभरि पुग्छ नेपालको गाँजा तस्कर भएर, यही खुला बोर्डर हो, इन्डिया भएर जान्छ, इन्डियामा पनि प्रतिबन्धित छ तर जान्छ। इकोनोमी हो नि, अन्डरवर्ल्ड इकोनोमी हो होइन। यो त तपाईँले इच्छाले मात्र त हुँदैन, त्यस कारण यसलाई रेगुलेट गर भने हो नि।
आज अन्तर्वार्ता अन्तिम प्रश्न, सरले यो गाँजाको प्रतिबन्ध र यो फुकुवाको प्रसङ्ग चल्दै गर्दाखेरि के सुझाव छ सबै सरकारवालाहरूलाई?
पोलिसी यसो गरेर गाँजा फ्रेन्डली बनाओस्, किसान फ्रेन्डली होस्, युवा फ्रेन्डली होस्, घरमा महिलाहरू बस्छन् धेरै जस्तो, महिला बुढाबुढी महिला फ्रेन्डली होस्। अहिले के छ, गाउँमा जानु महिला र बुढाबुढी बस्छन् होइन, त्यो फ्रेन्डली बिजनेस पनि होस् न। उनीहरू घरमा दिन कटाएर हाई हाई गरेर बस्नुभन्दा केही सानो कहाँ गऱ्यो भने घरमै आम्दानी हुन्छ भने उनीहरूको धेरै कुरा राम्रो खाना राम्रो खान्छन्, यो लगाउने राम्रो लगाउँछन्, पढ्ने मामलामा अलिकति आफ्नो रिक्रिएसन पनि गर्छन्। पैसा नभएर नै मान्छेले रोकिरहेको हो नि त, पैसा घरमै आउँछ, खने खने घरमै पैसा बुझाइदिन्छ भने के गर्ने? जसको लाइफस्टाइलै गाउँको लाइफ, त्यस्तो वातावरण त राम्रो छँदैछ होइन। यसै कारण सरकारले हेर्नुपर्ने हो, गाँजा फ्रेन्डली, युवा फ्रेन्डली, किसान फ्रेन्डली, गाउँ फ्रेन्डली, बुढाबुढी फ्रेन्डली नीति आइदियोस्। यो नीतिमा नेपाली इन्भेस्टरलाई पनि सजिलो होस्, विदेशी इन्भेस्टरलाई पनि सजिलो होस्। विदेशी इन्भेस्टरहरू कहाँ कहाँ राख्ने, अहिलेलाई कति वर्षलाई राख्ने, नेपाली इन्भेस्टरहरू कुन कुन ठाउँमा विदेशी इन्भेस्टर छेर्न नदिने, त्यो क्लियर। कानुन बनाएर यो रेगुलेट गर्ने भनेको तपाईँलाई मन लाए रोप, मन लाए नरोप भन्ने हो, त्यो होइन। रोप्नेमा कसरी इन्करेज गर्ने पोलिसीले, यो बिजनेस गर्ने कि त्यो बिजनेस, मैले धान रोप्ने कि गाँजा रोप्ने अथवा गहुँ रोप्ने कि तोरी रोप्ने भन्नेमा तपाईँलाई चोइस गर्नमा रिलेटिभ कम्पेरिटिभ एडभान्टेज होस्। र यति चाँडो फसल पाक्ने कुनै पनि अरू बाली छैन। 4 महिनामा पाक्ने, 4 देखि 5 महिना, जाडो ठाउँमा 6 महिना, गर्मी ठाउँमा 4 महिना 5 महिना पाक्ने, तुरुन्तै 5 महिनामा क्यास आउँछ। पेरिसेबल पनि होइन, तपाईँले निकाल्नु रेसा जहिले पनि युज हुन्छ। ब्लक निकालेर तपाईँको कङ्क्रिट ब्लक बनाएर राख्नु, जहिले पनि बिक्री हुन्छ। पातहरूलाई चाहिँ नि त्यही कम्पोस्ट गरिदिनुहोस्, त्यसको अथवा त्यसको मल निकाल्नुहोस्, त्यो पनि पेस्टिसाइडको रूपमा काम गर्छ। त्यसको तेल निकाल्नु, बायोडिजलदेखि त्यो निस्किन्छ। गेडा दाना छ, दानाको एडिबल ओइल हो खाने, दानाको एडिबल ओइल हो, खाना हुन्छ। दानै पिठो पनि खान हुन्छ, पशुहरू पन्छीहरूलाई आहार हुन्छ। यसको कुनै चिज छैन जुन चिज काम लाग्दैन। अब तपाईँ कसरी कुन खेती गर्ने, औषधि गर्ने भने औषधिको कुन कम्पाउन्ड्स रसायन चाहिँ नि त्यहाँ बढी भएको भेराइटी कुन हो, जात होइन, तेल धेरै चाहिने कुन हो, अथवा रेसा एकदमै लाग्ने कुन हो होइन। यो तपाईँको त्यसो बिउमा भर पर्यो, बिउ र माटो र विज्ञ होइन मा भर पर्यो। यो सबै कुरामा काम गर्ने हो कि भने पूर्ण जसरी जलस्रोतको लागि नीति बनायो, घरेलुको नीति बनायो, आइटीको नीति बनायो, जसरी त्यो बिजनेस गर्न चाहनेलाई के हो त कुरा, कसरी जाने त भने जस्तै गाँजामा चाहिँ अति जरुरी छ। सबै स्टेक होल्डरले माग अहिले गर्नुपर्छ। यो कानुन त खोल्नु पर्यो। अर्को कुरा यो गाँजामा यसलाई चाहिँ क्रिमिनलाइज गर्नु भएन, यसलाई गैर अपराधीकरण गर्नु पऱ्यो। अहिले क्रिमिनलाइज भनेको तपाईँ जेल हाल्ने हो कि जेल हाल्ने होइन। कानुन अनुसार काम गरेन भने अरू जस्तै सजाय होला, जरिमाना होला, लाइसेन्स खारेजी होला होइन, यो होला, यी सबै कुराहरू छ नि सजायहरू जस्तै गर्ने, तर क्रिमिनलाइज नगर्ने।